तपाईँलाई नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
Thank you.
एसिसी अन्डर 16 इस्ट जोन कपको उपाधि जित्दाखेरि तपाईँ पनि महत्त्वपूर्ण सदस्य रहनुभयो होइन?
हजुर।
कस्तो लागिरहेको छ?
धेरै राम्रो लाग्यो हामीहरूलाई। त्यहाँ टिम स्पिरिट पनि धेरै राम्रो थियो, हामीहरूलाई धेरै खुसीको माहौल थियो हामीहरूलाई त्यहाँ।
कतिको कन्फिडेन्स हुनुहुन्थ्यो टुर्नामेन्ट जितिन्छ भन्नेमा?
त्यहाँ चाहिँ हामीहरूले त सेमी फाइनलसम्म फिक्स थियो, फाइनल्स पनि कन्फिडेन्स थियौँ जित्छौँ, तर लास्ट मिनटमा त्यहाँ अलि मिस भएको हो। त्यहाँ तब पनि कन्फिडेन्ट थियो हामीहरू जित्छौँ, किन लास्टसम्म हामीहरूको ब्याटिङ लाइनअप राम्रो थियो क्या, बलर पनि हामीहरूले ब्याटिङ गर्ने खाले थियो सबै।
जस्तो अब लास्ट गेम त अलिकति टाइट टाइट नै भयो नि होइन फाइनल चाहिँ?
हजुर।
जस्तो जुन हिसाबले हामीले ग्रुप स्टेजमा सिङ्गापुरसँग खेलेका थियौँ, त्यो फाइनल चाहिँ अलिक टफ भएको हो।
हजुर। हजुर, टफ भएको अलि।
के थियो कारण चाहिँ?
हामीहरूको त बलिङ लाइनअप चाहिँ राम्रै गएको हो। तिनीहरूको अपोनेन्टमा फर्स्ट उनीहरूले ब्याटिङ गर्यो, टस जितेर हामीहरूले बलिङ गऱ्यौँ। त्यहाँ हाम्रो बलिङ लाइन राम्रै थियो, तर सुरुमा हामीहरूले अलि रन आएको, त्यहाँबाट विकेट खस्न थाल्यो कन्टिन्युली। त्यहाँ पनि हामीहरूले बिचको मिडल अर्डर र ओपनरमा अलि रन बनेन, अनि सबै राम्रै गएको त बिच रन बन्दा बन्दा बिचमा हामीहरूले धेरै कोल्याप्स पारेको थियो नि त, त्यसै कारणले हामीहरू अलिक टफ बनेको गेम, न त इजी थियो गेम हामीहरूले।
तपाईँ आफ्नो गेमप्रति चाहिँ ओभरअल यो टुर्नामेन्टमा कतिको सन्तुष्ट हुनुहुन्छ?
मेरो पनि राम्रै गएको, दुईवटा 50 लाग्यो, चारवटा म्याचमा खेलेर दुईवटा 50 गएको सेमी फाइनलमा र मेरो फर्स्ट गेममा त्यहाँ पनि राम्रै गएको, तर अलिक फाइनलमा अलिक मिस भएको थियो।
जस्तो नि तपाईँ सुरुको दुईवटा गेममा चाहिँ प्लेइङ सेटमा हुनुहुन्न थियो क्या, कस्तो लागेको थियो?
ठिकै थियो, अब प्लेइङमा हुँदा नहुँदा त्यो फरक पर्दैन, किनकि हामी पुरै टिम नै गएको थियौँ त्यहाँ। अब टिममा अलि नराम्रो माहौल पुरै टिम बिगारिन्छ नि त, त्यसैको कारणले हामीहरू पुरै इन्जोय गरिरहेको थियौँ। बाहिर बस्दा पनि केही फरक थिएन, हामीहरूले थाहा थियो कि चान्स मिल्छन्, कुनै न कुनै गेममा चान्स मिल्छ, त्यसमा आफ्नो अपर्च्युनिटी आफ्नो चाहिँ बिल्डअप गर्ने हो, इनिङ कसरी बिल्डअप गर्ने हो, रन स्कोर गर्ने हो। हामीहरूले पुरै राम्रो आफ्नो सपोर्ट गऱ्यौँ, बाहिर बसेर पनि राम्रो सपोर्ट भइरहेको थियो।
सुरुकै फर्स्ट गेममै नपर्दाखेरि अथवा कन्टिन्युस दुईवटा गेममा नपर्दाखेरि चाहिँ त्यो पर्सनल फिलिङ्स, तपाईँ त भर्खर भर्खर नेसनल टिममा एज लेभलकै भए पनि होइन, कतिको नमिठो लाग्दो रहेछ?
हजुर। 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 तर भित्रबाट त अलिक फिल भइरहेको थियो, लागिरहेको थियो कि म यहाँ खेल्न सक्छु, तर अब एज अ टिम युनिटीको कारणले टिम युनिट त पुरै हेराउनु पर्छ नि त, त्यसैले केही त्यो फरक छैन। बाहिर बस्दा त्यो त गेमको पार्ट हो एउटा, कोही न कोही चान्स कसैले पनि मिल्न सक्छ नि, त्यसै कारणले त्यो यस्तो हामीहरूले इग्नोर गरे क्या, बाहिर बस्दा भित्र बस्दा त्यो इग्नोर गरे।
पायो भने चाहिँ म गर्छु भन्ने थियो, त्यस्तो भयो पनि त फेरि होइन?
त्यो फिल अलिअलि भएको थियो, तर अब टिम युनिटको कारणले हामीहरूले पुरै आफ्नो गुड बाहिरबाट पनि टिमलाई चेयरअप गऱ्यो, बाहिरबाट पनि टिमलाई माहौल राम्रो गऱ्यौँ, त्यो हामीहरूको राम्रो, त्यो पार्ट राम्रोको बाहिर बसे पनि केही फरक थिएन।
जस्तो ओभरअल हेर्दाखेरि नि तपाईँ टिममा चाहिँ तपाईँ चाहिँ अलिक बढी चाहिँ हिटर होइन?
हजुर।
तपाईँको टुर्नामेन्टमा मैले हेर्दाखेरि 13वटा छक्का हान्नुभएको छ तपाईँले होइन?
हजुर।
एउटा गेममा 8वटा, अर्को गेममा 5वटा छक्का होइन?
हजुर। हजुर।
त्यो कारणले टिममा आफू अलिकति फरक छु भन्ने देखेको हो यो टुर्नामेन्टमा?
अनि त्यो मलाई आफ्नो गेम अगाडिदेखि नै थाहा थियो कि म यस्तो यहाँ गरेर सुरुमा गएर आफ्नो टिमलाई राम्रो स्टार्ट दिन सक्छु, बाउन्ड्री मेरो त्यहीँ स्ट्रङ जुन त्यही हो, मेरो बाउन्ड्री म हान्न सक्छु त्यहाँबाट, त्यही मेरो स्ट्रङ टिमलाई सुरुमा राम्रो स्कोर दिन, त्यो मेरो सबै पुरै दिनदेखि मेरो त्यही चाहना थियो।
भनेको एग्रेसिभ खेल्छु म, पाएको बलमा चाहिँ प्रहार गर्छु।
हजुर, पाएको बल म छाड्दैन र जुन बललाई राम्रो खेल्दा इज्जत दिँदा त्यो बललाई इज्जत दिन्थेँ र अलि मुखमा पाएको बललाई म त्यसलाई छाड्दिनँ।
त्यो चाहिँ कमजोर बल आएर त्यो खालको प्रहार हान्नुभएको थियो कि वास्तवमै तपाईँको आफ्नो स्ट्रेन्थ चाहिँ म हान्न सक्छु भन्ने?
स्ट्रेन्थ त मेरो त्यही हो कि म अलि राम्रो बल हुँदा पनि त्यसलाई अलि धेरै राम्रो भए पनि त्यसलाई आरामले इज्जत दिन्थेँ। अलि मलाई लागिरहेको थियो कि म त्यो बललाई हान्न सक्छु भने त्यसलाई म हानिदिन्थेँ त्यसलाई।
कतिपय म्याचमा लगभग 200को स्ट्राइक रेट पनि थियो होइन?
हजुर।
भनेको चाहिँ जस्तो त्यसरी खेलिरहँदाखेरि चाहिँ बाहिरको अब नेपाल त एकदमै धेरै क्रिकेट फ्यानहरू छ नि त होइन?
हजुर।
त्यो खालको ब्याटिङले चाहिँ त्यो खालको ब्याटिङको कारणले गर्दाखेरि चाहिँ मेरो बारेमा बाहिर के कुराकानी भइरहेको होला भन्ने टाइपको फिल चाहिँ आउँछ कि आउँदैन रहेछ?
होइन, त्यो फिल म गरेन कि बाहिर के हो भने त म आफ्नो टिमलाई हेर्थेँ, टिमलाई त्यहाँ जरुरी छ, त्यहाँ रन चाहियो, त्यो आफ्नो म रन दिन्थेँ। त्यहाँ टिमलाई जस्तो रन चाहियो ओपनिङमा त्यहाँ म त्यहाँ बिल्डअप गरेर रन दिइहाल्थेँ सबै गेममा। त्यो मलाई चाहिँ खुसी लाग्यो कि टिमको अलि सुरु सुरुमा रन बढिदिँदा बिचमा हाम्रो ब्याटिङ पनि राम्रो थियो, त्यो बिचको रन बिल्डअप भइहाल्थ्यो, सुरुमा पनि राम्रो रन दिइहाल्थ्यो हामीहरूले ओपनरहरूले।
जस्तो पावर हिटर भन्ने बित्तिकै T20 क्रिकेटमा अझ बढी अब हाम्रो देशमा भर्खर भर्खरै नेपाल प्रिमियर लिग सुरु हुँदैछ होइन?
हजुर। हजुर।
अब लास्ट टाइम चाहिँ विपिनले अवसर पाएको थियो जो अहिले क्याप्टेन हुनुहुन्छ, कतिको आशा छ यो खालको पर्फर्मेन्सले अबको नेक्स्ट एनपिएलमा अवसर पाउँछु भन्नेमा?
हजुर। अब त्यो अहिले म आफै भन्न सक्दैन। अब मेरो यो पावर हिटिङ मेरो स्ट्रेन्थ हो, म पावर हिटिङ स्ट्रेन्थ गर्दा अगर राम्रो, अझै राम्रो, म अझै राम्रो गर्न सक्छु म अगाडि। अहिले हेरौँ, अहिले एनपिएल म एनपिएल सोचेको छु, तर अब अगाडि के होला त्यो त मलाई अगाडि थाहा भएन। अहिले यो हिटिङको कारणले मलाई थाहा छ कि T20मा बढ्न सक्छु, अलि राम्रो गर्दा ओडिआईमा पनि गर्न सक्छु म।
तपाईँलाई के लाग्छ, तपाईँको आजको दिनमा तपाईँले आफूले महसुस गर्ने चाहिँ एनपिएलको कुनै एउटा फ्रेन्चाइजीले तपाईँलाई लिन्छ जस्तो तपाईँलाई आफूलाई फिल चाहिँ हुन्छ?
हजुर, अब त्यो म त्यो कन्फिडेन्ट छैन, त्यहाँ लिन सक्छ कि सक्दैन। र लियो भने मलाई धेरै राम्रो खुसी लाग्छ। र हेर्नु अब यो आफ्नो जुन 190को स्ट्राइक रेटले पुरै टुर्नामेन्टमा गएको छ, त्यहाँ चाहिँ यी हार्ड हिटिङको स्ट्रेन्थको कारणले अब भरे पनि लिन पनि चाहना छ, नलिँदा पनि अर्को टाइम नेक्स्ट टाइम अझै राम्रो गर्छ।
जस्तो आजको दिनमा तपाईँले आफूमा फिल गरेको ल्याप्सेस चाहिँ मेरो यो चाहिँ कमजोरी छ भन्ने त्यस्तो केही छ?
होइन, कमजोरी त चाहिँ म आफ्नो कसैलाई फिल पनि गर्न दिँदैन कि मेरो यो कमजोरी हो। आफूले पनि मलाई पनि थाहा छैन कि मेरो कमजोरी कुन हो। मलाई यस्तो लाग्छ कि चाहिँ म आफ्नो लेभलको बलरहरूलाई चाहिँ इजिली खेल्न सक्छु। म त्यो यस्तो लाग्छ कि म आफू नखराब गर्दा म त्यो मेरो बलरहरूले मलाई खराब गर्न सक्दैन, म आफै खराब गरिदिन्छु। त्यसै कारणले म अलि स्ट्राइकर स्ट्रेन्थको कारणले त्यही म कोल्याप्स हुन्छु बारम्बार।
तपाईँको बारेमा थोरै भन्नुहोस् न, तपाईँ कसरी क्रिकेटमा आउनुभयो, कहाँबाट खेल्नुभयो, यो भनिदिनुहोस् न।
हजुर, म चाहिँ यहाँ कन्टिन्यू चाहिँ सुरुदेखि नै मेरो चाहिँ स्टार्टिङ काठमाडौँबाट भएको, एकाडेमी जोइन गरेको नेक्सस क्रिकेट एकाडेमी। र त्यसपछि म इन्डिया गएँ, त्यहाँ क्याप अङ्गद क्रिकेट एकाडेमी अहिले छ, क्याप पनि दुईवटा एकाडेमी थियो मेरो, त्यहाँ राम्रो खेल्यौँ। त्यहाँ त्यसपछि आएर 16को टुर्नामेन्ट खेल्यौँ, त्यहाँ पनि राम्रो भयो। फेरि सुर्खेतमा आयौँ, सुर्खेतमा पनि राम्रो भयो। यहाँ क्याम्पमा आउँदा पनि राम्रो भयो। त्यसै कारणले अगाडि बढेको। यहाँ चाहिँ मेरो कोचहरू र मेरो फ्यामिलीको पनि धेरै सपोर्ट।
जस्तो कति वर्ष भयो तपाईँले ठ्याक्कै खेल्न सुरु गरेको चाहिँ?
मेरो चाहिँ करिब अहिले भइसक्यो तपाईँको 4 साल भइसक्यो।
4 साल।
हजुर,
ए, जस्तो कोही त्यस्तो कोही हुनुहुन्छ त्यस्तो इम्प्रेसन गर्ने अथवा इन्फ्लुएन्स तपाईँले तिमीले खेल्नुपर्छ क्रिकेट भनेर त्यस्तो कोही हुनुहुन्छ?
त्यो मेरो चाहिँ अङ्कलहरू र बुवा हुनुहुन्छ। त्यहाँ चाहिँ मेरो बुवाले मेरो चाहिँ चिन्नुभयो कि यो क्रिकेट खेल्न सक्छ, त्यहाँले मैले धेरै सपोर्ट गर्नुभयो। त्यो फ्री छाड्नुभएको छ कि त्यो तिमीले जे गर्नु छ क्रिकेटमा त्यो गर, त्यो पछाडि म छुँदैछु क्रिकेटमा। त्यहाँ मलाई फ्री छाडिदिनु भयो त्यो क्रिकेट खेल्नु।
किन त्यो सोच्नुभयो होला बुवाले चाहिँ?
बुवाले चाहिँ किनकि बुवा आफै पहिला क्रिकेट खेल्नुहुन्थ्यो, पहिला हुन्छ नि त जिल्लामा आफै खेल्नुहुन्थ्यो। त्यहाँ चाहिँ बाहिरबाट अङ्कलहरू पनि सपोर्ट गरिराख्नु भएको थियो, त्यसैले बुवा चाहिँ भनिदिनु भयो कि यो क्रिकेट नै खेल्छ, यसलाई क्रिकेट नै बनाउने।
यो नेपालको अहिलेको जुन माहौल छ नि क्रिकेटको, खास गरी सिनियर स्तरमा हामीले खेलिरहेका छौँ होइन, ओडिआई स्टार्ट छ, वर्ल्ड कप खेल्यौँ, यो सबै इन्भाइरोमेन्टको प्रभाव चाहिँ परिमार्जनको आफ्नो करियरमा अथवा आफ्नो यो प्यासनमा काहीँ न काहीँ छ?
हजुर, अब त त्यो मलाई त्यति विश्वास त्यो भन्न सक्दैन कि हेर्नु अब कस्तो हुन्छ अगाडि, अब त्यो अलि मलाई त्यो हजुर,
होइन भनेको जस्तो ओहो यहाँ त यस्तो राम्रो माहौल छ, कहिलेकाहीँ त माहौलले पनि इन्करेज गर्छ नि त, तिमीले खेल्नुपर्छ मैले खेल्नुपर्छ भन्ने टाइपको, त्यस्तो छ केही?
त्यस्तो चाहिँ म आफ्नै घरतिर हुन्छ कि भन्छ कि यो गाउँको, जिल्लाको, प्रदेशको चाहिँ गेम हेरेर भन्नु भने चाहिँ यो खेल्छ अब अगाडि, यो खेल्नेछ, यो खेल्ने खेलाडी हो, त्यस्तो चाहिँ इन्करेज गर्ने धेरै।
जस्तो अब हाम्रो नेसनल टिममा पनि त ओपनरको रूपमा कुशल भुर्तेल एकदमै पावर हिटरको रूपमा चिनिनुहुन्छ होइन, तपाईँको आफ्नो अहिलेको नेसनल सिनियर टिममा चाहिँ त्यस्तो कोही हुनुहुन्छ जसलाई तपाईँले एकदमै फलो गर्नुहुन्छ?
हजुर हजुर, म चाहिँ त्यहाँको अलि म हेर्छु नि आसिफ दाईको र कुशल भुर्तेलको म अलि बढी छु।
कति वर्ष भयो नेपालको म्याच हेर्न थाल्नुभएको छ तपाईँले?
म नेपालको म्याच त चाहिँ म त्यही 4 सालदेखि, 3-4 सालदेखि हेरिरहेको। पहिला चाहिँ म पहिला मेरो इन्सुरेन्स थियो पारस दाई, अहिले त उहाँ चाहिँ रिटायर्ड हुनुभयो। र अहिले म फलो गरेँ आसिफ दाईले र भुर्तेल दाईले।
जस्तो तपाईँलाई अन्तिममा तपाईँले जुन खालको म्याच खेल्नुभयो नि, जुन खालको स्कोर बन्यो उसमा अन्डर 16मा होइन, यो खालको गेमले चाहिँ तपाईँहरू र तपाईँहरूभन्दा पछिको जेनेरेसनलाई कतिको इन्करेज गर्छ जस्तो लाग्छ?
हजुर हजुर, अब हेर्नु अब चाहिँ सबैको सबै आफ्नै हुन्छन्, तर म चाहन्छु कि अब त हामीहरूको अब 16 त कतिजना त फिनिस भयो यसमा त, अब चाहन्छु कि पछाडि अब आउँदा पनि खेलाडीहरू पनि आफ्नो बेस्ट दिउँ, 100% आफ्नो गरौँ, करियरमा फोकस गरौँ, क्रिकेटमा पुरै लाग्यौँ। र त्यसै कारणले प्र्याक्टिस मिहिनेत गर्दा सबै अगाडि बढ्छन्, जसले मिहिनेत गर्छ त्यो अगाडि बढ्छ।